आजको माहौल
श्री निर्वाचन यो मतगणना आज साँझदेखि नै हुन्छ।
थाहा भन्छ हामी पनि बाहिर कहाँ कहाँबाट आएको।
मतपेटिका सबै आइसकेका छैन अहिलेसम्म है।
यहाँ प्रवक्ताहरू कोही हुनुहुन्न निर्वाचन अधिकृतको कार्यालयको?
चितवन भरतपुर रहेको यो एक्सपो सेन्टर औद्योगिक प्रदर्शनी केन्द्र, यहाँ चाहिँ मतपेटिका रुजु गर्ने कार्य भइरहेको छ। हामी देख्न सक्छौँ यहाँ निर्वाचनमा खटिएका विभिन्न कर्मचारीहरूले मतपेटिका रुजु गरिसकेपछि उहाँहरूको आज उपनिर्वाचनको सम्पूर्ण कार्य सकिनेछ। त्यसपछि।
सहित हाम्रो आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूले आजको भोट सुरक्षित सहित गर्नुपर्छ र सुरक्षित सहित मतदान सार्वजनिक हुनुपर्छ भन्ने कुराहरूमा यो ग्यारेन्टी गरोस् सरकार।
अझै डर छ हामीलाई यो असुरक्षित हुन्छ कि भन्ने। भित्र पनि षड्यन्त्र छ अझै।
हामी पहरेदारी छौँ, अझै पनि ग्यारेन्टी छैन, अझै पनि ग्यारेन्टी छैन।
अझै पनि सुरक्षित पनि छैन यो।
एकजना हाम्रो चितवन क्षेत्रमा दुईटा सांसद रबि लामिछाने आएर कुनै ठाउँमा गएर मेरो क्षेत्र नम्बरमा के भइरहेछ, मेरो वडामा के भइरहेछ भनेर जाँदै गर्दा उसलाई भित्र छिर्न नदिने, गाडीबाट झर्न नदिने, यो काण्ड कसले तत्त्व, यो कुन तत्त्वले यो तत्त्व खेलाइरहेको छ भन्ने कुरो बुझ्नु होला।
हामीलाई त डर भइरहेछ अझै पनि के हुन्छ कि। पाइन्न त अघि 11 नम्बरमा हुन पाइन्न भनेको थियो नि त, त्यहाँ षड्यन्त्र गरेर पठाइयो नि त।
मिडियाकर्मी साथीहरू, 4 नम्बर देशको 4 चौथो अङ्ग हो।
यहाँ कार्ड झुन्डाएर भित्र जानेवाला पनि षड्यन्त्र हुन्छ, धेरै खेल हुन्छ त्यहाँभित्र, हामीलाई थाहा छैन।
यो चौथो अङ्गले केही कुराहरूलाई बुझ्ने कोसिस गर्न, त्यसअनुसार देशको परिवर्तन अङ्ग हामी सबै मिलेर गर्ने हो र जनता, चितवनको जनता, बाह्रको जनता र तनहुँको जनता होइन कि अब देशभरिका जनता घन्टीमय भइसकेको अवस्थामा अब कुनै पनि पार्टीलाई दबाएर कुनै पनि पार्टीका झोलेकर्ता अथवा पार्टीका मुख्य व्यक्तिहरूले गरेको कुरा कुनै जनताले मान्ने अवस्था छैन। यो कुरालाई बुझ्न जरुरी छ र सम्पूर्ण नेपाली आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूले जानेका छन् र जान्नुपर्ने अवस्थामा अब पनि यिनीहरूले भुल गरे भने श्रीलङ्का जस्तै हुने अवस्था नहोस्, घर घर यति भन्दै सम्पूर्ण चितवनवासी जनताहरू तेस्रो भोटि पनि हाल्न आउँछ, तयार छौँ हामी।
सबै जनताले जानेका छन् क्या। एकदम हो।
फेरि पनि चुनावमा लड्नु पर्यो भने फेरि लड्न तयार छौँ, फेरि तयार छौँ, फेरि पनि तयार छौँ। तर यो कमजोरी नगरियोस्। किन नगरियोस् भन्दा अब आफू कामेको खुट्टा अब त गरियोस्। किन नगरियोस् भन्दा अब आफू कामेको खुट्टा अब त हामी सिद्धिनु भयो। 48 सालदेखिको यताको फाइल पुरै निकाल्छु भनेर रवि लामिछानेले 32 दिनको उसमा घोषणा गरिसक्नुभयो।
भन्ने बित्तिकै त उहाँलाई सातो गएको
यिनीहरूलाई के भयो? थर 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 भएर घुँडा टेकेर अल्लिए हो नि। अब के गर्ने? यसलाई फालिदिने, कसरी फाल्ने? एउटा के अरे नागरिकताको कुराले फाल्ने कि पासपोर्टको कुराले फाल्ने कि के गरेर फाल्ने, आजको यस्तो कुराले फाल्ने कि भन्ने कुरामा यिनीहरू तर्सित भएको अवस्थामा नेपाली जनता, त्यसमाथि पनि क्षेत्र नम्बर 2 चितवनको जनता, यति विकसित देश, यति विकसित ठाउँको जनता, क्षेत्र नम्बर 2 का जनतालाई लाटो नसोच्नु होला।
अब आज यो गर्न आवश्यकता थियो त, आज यस्तो कुरा निकाल्न आवश्यकता थियो।
कुनै पार्टीका पनि, कुनै पार्टीले पनि नसोच्नु होला। किन नसोच्नु होला भन्दै गर्दा तपाईँलाई म उदाहरण दिन चाहन्छु। हिजो पहिलो निर्वाचन हुँदै गर्दा क्षेत्र नम्बर 2 उठेको कमरेड प्रचण्ड गोर्खा जानु पर्यो। किन? यही कारणले अब म रविसँग प्रतिस्पर्धा गर्न सक्दिनँ, म क्षेत्र नम्बर छोडेर जानु पर्यो। हजुर बाबुरामजी, हिजोको कुरा जे भयो भइहाले, अब त मलाई छोडिदिनुहोस् है, अब मलाई छोडिदिनुहोस् है भनेर बिन्ती गरेर म तपाईँलाई राष्ट्रपति बनाइन्छु भन्दै गर्दा, राष्ट्रपति बनाइन्छु भन्दै गर्दा छोडेर गएको अवस्थामा आजको माहौल
नगरियोस्,
किन नगरियोस् भन्दा अब आफू कामेको खुट्टा अब त हामी सिद्धिनु भयो। 48 सालदेखिको यताको फाइल पुरै निकाल्छु भनेर रवि लामिछानेले 32 दिनको उसमा घोषणा गरिसक्नुभयो। यिनीहरूलाई के भयो?
उहाँलाई सातो गएको।
थर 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 भएर घुँडा टेकेर अल्लिए हो नि। अब के गर्ने? यसलाई फालिदिने, कसरी फाल्ने? एउटा के अरे नागरिकताको कुराले फाल्ने कि पासपोर्टको कुराले फाल्ने कि के गरेर फाल्ने, आजको यस्तो कुराले फाल्ने कि भन्ने कुरामा यिनीहरू तर्सित भएको अवस्थामा नेपाली जनता, त्यसमाथि पनि क्षेत्र नम्बर 2 चितवनको जनता, यति विकसित देश, यति विकसित ठाउँको जनता, क्षेत्र नम्बर 2 का जनतालाई लाटो नसोच्नु होला।
अब आज यो गर्न आवश्यकता थियो त, आज यस्तो कुरा निकाल्न आवश्यकता थियो।
कुनै पार्टीका पनि, कुनै पार्टीले पनि नसोच्नु होला। किन नसोच्नु होला भन्दै गर्दा तपाईँलाई म उदाहरण दिन चाहन्छु। हिजो पहिलो निर्वाचन हुँदै गर्दा क्षेत्र नम्बर 2 उठेको कमरेड प्रचण्ड गोर्खा जानु पर्यो। किन? यही कारणले अब म रविसँग प्रतिस्पर्धा गर्न सक्दिनँ, म क्षेत्र नम्बर छोडेर जानु पर्यो। हजुर बाबुरामजी, हिजोको कुरा जे भयो भइहाले, अब त मलाई छोडिदिनुहोस् है, अब मलाई छोडिदिनुहोस् है भनेर बिन्ती गरेर म तपाईँलाई राष्ट्रपति बनाइन्छु भन्दै गर्दा, राष्ट्रपति बनाइन्छु भन्दै गर्दा छोडेको अवस्थामा आजको माहौल
उहाँहरू मौन रहनुहुन्न थाहा छ, उहाँहरू यहाँ देखिनुहुन्न। राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा चाहिँ यहाँ नाचगान पनि चलिरहेको छ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। ताजा खबर अनलाइन युट्युब च्यानल मार्फत हामी तपाईँलाई यो भिडियो देखाइरहेका छौँ।
कुनै कारण हारेर होइन जनता तिमी साथ छैन छोड्दैन फुल्यो बामरी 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 घन्टीकै जित हुन्छ बोझ रामरी बामरी।
आकाश राम्रो तारा र जुनाले चितवन राम्रो रवि
हृदय हुनाले
जुनाले चितवन राम्रो
रवि दाई हुनाले फुल्यो बामरी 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 जित्छ भोट गर्नु रामरी।
घन्टीले ए आकाश राम्रो तारा र जुनाले बारा राम्रो रमेश खरेल
हुनाले फुल्यो बामरी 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 जित्छ भोट गर्नु रामरी।
घन्टीले
भन्नु पछाडि गएन
सूर्य निर्वाचन यो मतगणना आज साँझदेखि नै हुन्छ।
थाहा भएन हामी पनि बाहिर कहाँ कहाँबाट आएको।
मतपेटिका सबै आइसकेका छैन अहिलेसम्म है।
यहाँ प्रवक्ताहरू कोही हुनुहुन्न निर्वाचन अधिकृतको कार्यालयको?
चितवन भरतपुर रहेको यो एक्सपो सेन्टर औद्योगिक प्रदर्शनी केन्द्र, यहाँ चाहिँ मतपेटिका रुजु गर्ने कार्य भइरहेको छ। हामी देख्न सक्छौँ यहाँ निर्वाचनमा खटिएका विभिन्न कर्मचारीहरूले मतपेटिका रुजु गरिसकेपछि उहाँहरूको उपनिर्वाचनको सम्पूर्ण कार्य सकिनेछ।
मतपेटिका आउने क्रम जारी छ। देख्न सक्नुहुन्छ यसरी मतपेटिकाहरू ल्याइएको छ, ठाउँ ठाउँका मतपेटिकाहरू।
निर्वाचन अधिकृत ईश्वर आचार्य सर भर्खर आउनु भएको छ, उहाँलाई मैले
एकदम मेरो सरकार
हुनुहुन्छ।
धन्यवाद सर।
कस्तो रह्यो सर आजको उपनिर्वाचन समग्रमा?
समग्रमा उत्साहपूर्ण भयो, धेरै मतदाताहरूको सहभागिता रह्यो र सबैतिर चाहिँ शान्तिपूर्ण रूपमै सम्पन्न भयो। एउटा केन्द्रमा चाहिँ अलिकति समय डिस्टर्ब भएको थियो, त्यो पनि पछि सामान्य रूपले सम्पन्न भएको छ।
कतिवटा मतदान स्थलको चाहिँ मतपेटिका सङ्कलन भइसकेको छ, कतिवटा बाँकी छ?
होइन, यस्तो छ, आउने क्रम जारी छ, त्यहाँभित्र हाम्रो रुजु पनि हुँदैछ, त्यस कारण चाहिँ यति नै भन्ने छैन। भरतपुर महानगरको लगभग सबै नै आइसकेको छ, त्यसपछि कालिकाको आइरहेको छ। इच्छा कामनाको पनि भर्खरै यहाँ मैले सुन्दै थिएँ, गर्दासको आयो, त्यसपछि गएर देवी भन्ज्याङको आउँदैछ, आउने क्रम छ र कालिकाको पनि लगभग।
चितवनको जनता के भन्छ? चितवनको जनता के भन्छ? तनहुँको जनता के भन्छ? तनहुँको जनता के भन्छ? बाह्रको जनता के भन्छ? बाह्रको जनता के भन्छ? ए रवि दाजु आउनुभयो चितवन, सारा जनता लाग्या छन् जिताउन। फुल्यो बामरी बामरी बामरी, घन्टीले जित्छ है भोट गर्न रामरी बामरी, घन्टीले जित्छ भोट गर्न रामरी।
दर्शकवृन्द, यति बेला जनताहरूको पहरेदारी सुरु भइसकेको छ। हामी मतगणना स्थलमा आएका छौँ। यहाँ गीत गाना पनि भइरहेको छ।
भोलि बाई बाई हुने फुल्यो बामरी बामरी
घन्टीले जित्छ भोट गर्न रामरी।
कुनै कारण हारेर होइन जनता तिमी साथ छैन छोड्दैन फुल्यो बामरी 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 घन्टीकै जित हुन्छ बसेर रामरी बामरी
ए आकाश राम्रो तारा र जुनाले चितवन राम्रो रवि
हुनाले
घन्टीले जित्छ भोट गर्नुहोस् राम्ररी। तारा र जुनाले चितवन राम्रो
रवि दाइ हुनाले
ए बामरी बामरी घन्टीले जित्छ भोट गर्नुहोस् राम्ररी। ए आकाश राम्रो तारा र जुनाले बारा राम्रो रमेश खरेल हुनाले फुल्यो बामरी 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 घन्टीले जित्ने हो भोट गर्नुहोस् राम्ररी।
हे कति प्यारो छ हाम्रो देश घन्टीमय बनाइदेऊ सब थोका फुल्यो बामरी बामरी बामरी। आयो बल्ल कालिकाको भोट घन्टीमय बाघो छ यो देश फुल्यो बामरी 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 देश घन्टी भइसक्यो बसेर रामरी बामरी बामरी देश घन्टी भइसक्यो बसेर रामरी।
जनताले मायाले बेरौँला रवि दाजु प्रधानमन्त्री भएको हेरौँला।
हेरौँला फुल्यो बामरी बामरी बामरी